हेलो साथीहरू, आज हामी तपाईहरूको बीचमा खरिदारको दोस्रो पदमा सोध्न सकिने कार्यालयको बारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। जस्तै कार्यालय के हो, कार्यालयका विशेषताहरू के के हुन्, कार्यालय कति प्रकारको हुन्छ, कार्यालयको महत्त्व तथा आवश्यकता के हो, कार्यालयका कार्यहरू के के हुन्। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै भिडियोहरूको लागि यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ढिलो नगरी भिडियोलाई सुरु गरौँ। कार्यालय कुनै पनि निकाय वा संस्थाको लक्ष्य हासिल गर्नको लागि सेवाग्राहीसँगको समन्वय तथा मिलन केन्द्र, जसले आवश्यक स्रोत र साधन, सूचना तथा जानकारीको प्रभावकारी व्यवस्थापन र संरक्षण र उपयोगी कार्य वातावरण र संस्कारको विकास गर्ने उद्देश्यले स्थापना गरिएको स्थानलाई कार्यालय भनिन्छ। अथवा कार्यालय यस्तो स्थान हो जहाँ आफ्ना ग्राहक र सेवाग्राहीको साथै सरोकारवालासँगको समन्वय तथा सम्बन्धका लागि व्यवस्थापन गरिएको स्थानलाई कार्यालय भनिन्छ। कार्यालयको विशेषताहरू: संस्थाको अस्थिपञ्जर हो, सूचना तथा जानकारी केन्द्रको रूपमा स्थापना गरिन्छ, स्मरण केन्द्र हो, लक्ष्यसँग स्रोत र साधनको एकीकृत स्वरूप एकीकृत षड्यन्त्र हो, जनसम्पर्क जहाँ सेवाग्राहीलाई सेवा प्रदान गरिन्छ, नियन्त्रण केन्द्र हो, स्थापकीय र प्रशासकीय केन्द्र पनि भन्ने गरिन्छ। कार्यालयको प्रकारहरू। कार्यालयको प्रकारलाई तीन भागमा विभाजन गरिएको छ। कार्यक्षेत्रको आधारमा, स्वामित्व प्रकृतिको आधारमा र तपाईको आकारको आधारमा। पहिला हामीले कार्यक्षेत्रको आधारमा बुझौँ। स्थानीय कार्यालय, जिल्ला स्तरीय कार्यालय, प्रादेशिक कार्यालय, राष्ट्रिय कार्यालय र अन्तर्राष्ट्रिय कार्यालय। यसैगरी स्वामित्व वा प्रकृतिको आधारमा व्यावसायिक, व्यापारिक, निजी कार्यालय, सामुदायिक कार्यालय, सरकारी कार्यालय। त्यसैगरी तीनमा रहेको छ तपाईको आकारको आधारमा त सानो कार्यालय, मझौला कार्यालय र ठुलो कार्यालय। कार्यालयको महत्त्व तथा आवश्यकता: यस संस्थागत लक्ष्य हासिल गर्न, आवश्यक स्रोत र साधनको व्यवस्थापन गरी उच्चतम प्रयोग गर्न, विभिन्न नीति तथा निर्णय र सोको कार्यान्वयन गर्न, सूचना तथा जानकारी संलग्न, संरक्षण र उपलब्धताको लागि, त्यसैगरी व्यवस्थापकीय र प्रशासकीय क्रियाकलाप गर्न गराउन, अभिलेख व्यवस्थापन तथा कार्यपद्धति निर्माण गर्न, सेवाग्राहीलाई प्रभावकारी सेवा प्रदान गर्न, जनसम्पर्क स्थापित गर्न। कार्यालयका कार्यहरू: सूचना तथा जानकारी संलग्न र प्राप्ति, सूचना तथा जानकारीको अभिलेखन, सूचना तथा जानकारीको विश्लेषण, सूचना तथा जानकारीको उपलब्धता र संरक्षण, मानव संसाधन व्यवस्थापन, स्रोत र साधनको व्यवस्थापन, खरिद कार्य, निर्णय गर्ने, छलफल तथा गोष्ठी, ग्राहकसँगको सम्बन्ध र समन्वय, सेवाग्राहीलाई सेवा दिने, सम्बन्धमा सुमधुरता, गुनासो व्यवस्थापन।